नमस्कार सबैजनालाई, म लीला घतानी। आज निकै लामो समय अन्तराल पछाडि हजुरहरूमा आज नवीनज्यूले लेखेर पठाउनु भएको अन्तर्जातीय प्रेम शीर्षकमा रहेको कथाको भाग 1 लिएर उपस्थित भइसकेकी छु। अपेक्षा छ यस कथालाई पनि हजुरहरूले धेरै माया गरिदिनुहुन्छ र कथा निकै मार्मिकसँगै रोचक छ। त्यसैले कथालाई अन्तिमसम्म सुनेर कथा के कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। सामाजिक सञ्जाल चलाउने क्रममा एकजना मान्छेको फोटो मेरो मोबाइलसम्म आइपुग्छ। मलाई त्यो मान्छे खुब मनपर्छ। त्यसपछि मैले भित्र गएर प्रोफाइल हेर्छु, एकदमै शालीन सुन्दर लाग्छ। त्यसपछि मैले उनीलाई फ्रेन्ड रिक्वेस्ट पठाउँछु, सँगै मेसेज पनि गर्छु। गरेको केही दिनपछि फेरि पनि मैले उनीलाई मेसेज गर्छु र पनि कुनै पनि उत्तर आउँदैन, कुनै पनि रिप्लाई आउँदैन। एकछिन त लाग्छ, कस्तो घमण्डी केटी हो, जहाँ अब एउटा मेसेजको रिप्लाई गर्न पनि कति गाह्रो मानेको। अब फेरि मेसेज गर्छु, यो मेसेजको पनि रिप्लाई आएन भने चाहिँ थर्काएर गइदिने हो। त्यसपछि फेरि मैले उनीलाई मेसेज गर्न थालेँ, फेरि पनि रिप्लाई आएन। झनै म रिसाउन थालेँ, कस्तो केटी रहेछ, काहीँ नभएको घमण्डी। मैले मनमा नै यस्तै भनिरहेको थिएँ। तर केही क्षणपछि उताबाट हजुर भनेर रिप्लाई आउँछ। म एकदमै खुसी हुन्छु यो देखेर। मलाई लागेकै थिएन उताबाट यस्तो रिप्लाई आउला भनेर। उताबाट रिप्लाई आउने बित्तिकै म पनि के कम प्रश्नहरू गर्न थालेँ। घर कता, कतिमा पढ्नुहुन्छ आदि इत्यादि प्रश्नहरू मैले गरिरहेँ। उनीले पनि उताबाट जवाफ दिँदै मलाई पनि त्यस्तै प्रश्न गरिरहन्। म एकदमै खुसी भएँ त्यो दिन। मैले त्यो खुसी व्यक्त गर्नै सक्दिनँ। त्यसरी हाम्रो कुरा हुँदै गयो। कुरा हुँदै गएसँगै मैले उनीलाई मनमा नै प्रेम गर्न थालिसकेको थिएँ, तर भन्न सकिरहेको थिएन। एक दिन जे होला होला भनेर मैले उनीलाई भने, के तिमी र म सम्बन्धमा बस्न सक्छौ? यो कुरा सुनेर उनी अचम्मित हुन्छन्। हामी भर्खरै जस्तो चिनजान भएर त कुराकानी गर्न लागिरहेका छौँ, यति छिटै मैले त्यस्तो केही सोचेको छैन। त्यसपछि मैले भने, ठिक छ नि त, तिमीलाई यति छिट्टै मेरो कुरालाई स्वीकार्न मन लाग्दैन भने तिमीलाई म केही समय दिन्छु। त्यो समयसम्म तिमीले मेरो प्रस्तावलाई स्वीकार गर्छौ या इन्कार गर्छौ त्यो तिम्रो हातमा छ। मैले तिमीलाई केही समय दिएँ भने मैले। उनीले पनि भनिन्, हुन्छ नि त, कुरा गर्दै जाऊँ, केही दिनपछि म सोचौँला नि। म उनीको यो कुराले एकदमै खुसी भएँ। हामी बिच कुराकानी हुँदै गयो। मलाई थाहा छैन म उनीसँग किन यति धेरै नजिक भइरहेको थिएँ। साँच्चै यो प्रेम भन्ने चिज कहाँ र कति बेला र कोसँग हुन्छ थाहा हुँदैन भन्थे, हो रहेछ। मैले त्यस्तै अनुभूति गर्दै गएँ। म त्यो दिनको प्रतीक्षामा थिएँ जुन दिन उनीले मैले राखेको प्रस्तावको कुरा बाहिर ल्याउँदै थिइन्। उनले मेरो प्रस्ताव स्वीकार गर्लिन् कि इन्कार गर्लिन्, म यो सोचेर दिउँसभरि बसिरहन्थेँ। जब मैले दिएको समय सकिन्छ, उनीले एन्सर दिने दिन आउँछ, म एकदमै डराइरहेको थिएँ उनीको जवाफ के आउला भनेर। र हामी बिच कुरा हुन थाल्यो र मैले उनीलाई सोधेँ, के छ त मेरो प्रश्नको आन्सर? उनीले अलिक निराश हुँदै भनिन्, मैले यस भने पनि हजुर खुसी हुनुपर्ने हुन्छ, मैले नो भने पनि हजुर खुसी हुनुपर्ने हुन्छ, ठिक छ नि मेरो कुरा भनिन् उनीले। मलाई एकदमै डर लागिरहेको थियो, मेरो मुटु ढुकढुक गरिरहेको थियो। अनि मैले भने, हुन्छ, तिमीले जस्तो आन्सर दिए पनि म खुसी हुन्छु, तर यास आउँछ कि नो आउँछ त्यो चाहिँ छिटो भन। उनीले हुन्छ भन्न थालिन् र यास आउला कि नो आउला हजुरले भन्नुहोस् न भन्न थालिन्। मसँग कुनै जवाफ नै थिएन। मेरो मुटु धुकधुक धुकधुक गरिरहेको थियो। मलाई थाहा छैन तिमीले भन। त्यसपछि उनीले भन्न थालिन्, अपेक्षा छ मैले यो लिएको निर्णयले हामी दुवैलाई खुसी मिल्नेछ। मेरो यो निर्णयले, मेरो यो जवाफले हजुरको पनि मन दुख्ने छैन, मेरो पनि मन दुख्ने छैन। मैले जे जवाफ दिए पनि हजुरले सहजै स्वीकार्नुहुन्छ भन्ने अपेक्षा छ भन्दै उनीले यसो भनिन्। हवस् त, आजको अन्तर्जातीय प्रेम शीर्षकमा रहेको कथाको भाग 1 त सुनिहाल्नुभयो, कस्तो लाग्यो त? जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोस्। र के केटीले केटाले गरेको प्रेम प्रस्ताव स्वीकार्लिन् त, स्वीकार्लिन् या स्वीकार्दिनन् त? त्यो कुरा चाहिँ भाग 2मा आउने नै छ, प्रतीक्षा गर्नुहोला। हवस् त।